उनी हुन् रमेशनाथ पाण्डे, पूर्व परराष्ट्र मन्त्री। उनी हुन् भेषबहादुर थापा, उनी पनि पूर्व परराष्ट्र मन्त्री। अनि उनी पनि पटक पटक मन्त्री बनेका नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। उनीहरूको नाम सरकारी जग्गा अतिक्रमण गर्ने भूमाफियाहरूको लिस्टमा भेटिएको छ। उनीहरूसहित 5000 बढी भूमाफियाबाट 1800 रोपनीभन्दा बढी जग्गा काठमाडौँमा मात्रै अतिक्रमण भएको 31 वर्ष बित्यो। तर अहिलेसम्म कुनै पनि सरकारले उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकेनन्। 31 वर्षपछि बालेन्द्र शाह नेतृत्वको सरकारले रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। प्रतिवेदनमा उल्लेख गरिएका उच्च राजनीतिक पहुँच बनाएका व्यक्तिहरू जसले काठमाडौँका कुन कुन ठाउँको जग्गा कसरी अतिक्रमण गरे, आउनुहोस् भिडियोमा विस्तृतमा चर्चा गरौँ। नमस्कार, म टेकमान शाक्य। तपाईलाई हाम्रो भिडियो सामग्री कस्तो लागिरहेको छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 35 सम्म 5000 भूमाफियाले कहाँको जग्गा कसरी अतिक्रमण गरे विस्तृत विवरण केही छिनमा देखाउँछौँ। त्यसअघि सरकारी एवं सार्वजनिक जग्गा अतिक्रमण गर्ने केही पूर्व मन्त्रीहरूलाई चिनौँ। उनी हुन् रमेशनाथ पाण्डे। पूर्व राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरेको समयमा उनी परराष्ट्र मन्त्री बनेका थिए। सत्ता र शक्तिको राम्रै अनुभव बटुलेका उनले पनि सार्वजनिक बाटो मिचेर जग्गा भोग चलन गरेको रावल आयोगले 31 वर्षअघि नै खुलासा गरेको थियो। रावल आयोगको प्रतिवेदनमा पूर्व परराष्ट्र मन्त्री पाण्डेले सार्वजनिक बाटो मिचेर 4 आना 3 पैसा 4 दाम जग्गा भोग चलन गरेको उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका साबिकको वडा नम्बर 5 हाँडी गाउँमा पाण्डेको नाममा रहेको किता नम्बर 3 को सिट नम्बर 1020-24 को 4 आना 3 पैसा 4 दाम जग्गा पाण्डेको जग्गामा घुसेको उल्लेख थियो। प्रतिवेदनमा पाण्डेले सार्वजनिक बाटो मिचेको र उनको जग्गा साबिकभन्दा बढी देखिएको उल्लेख छ। उनी हुन् पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा। सूर्यबहादुर थापा प्रधानमन्त्री भएको समयमा उनी परराष्ट्र मन्त्री बनेका थिए। उनको नाम पनि सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूको लिस्टमा अटेको छ। पूर्व परराष्ट्र मन्त्री थापाले खोलाको जग्गा मिचेको अनुसन्धानले देखाएको छ। साबिकको काठमाडौँ महानगरपालिका 10 मा बानेश्वर हाइटमा रहेको सार्वजनिक जग्गा मिचेको कागजातमा देखिन्छ। काठमाडौँको बानेश्वर स्थित महादेव स्थानमा झन्डै 3 रोपनी जग्गा थापाले मिचेको 2052 सालमै खुलिसकेको थियो। थापाको नाममा रहेको जग्गा सार्वजनिक हो भन्ने खुलेको 31 वर्ष बितिसक्दा पनि न सरकारको नाममा आउन सकिरहेको छ, न त उनले छाडेका छन्। किता नम्बर 8 सिट नम्बर 110613 मा थापाको नाममा 3 रोपनी 12 आना 2 पैसा जग्गा देखिन्छ। प्रतिवेदन अनुसार यो जग्गामा सार्वजनिक जग्गा भेषबहादुर थापाको नाममा रहेको जग्गामा घुसेको उल्लेख छ। उनी हुन् मिनेन्द्र रिजाल। उनी पटक पटक मन्त्री भइसकेका व्यक्ति हुन्। राज्य सत्तासँग निकै घनिष्ठ सम्बन्ध बनाएका काङ्ग्रेसका नेता हुन् उनी। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उनी रक्षा मन्त्री बनेका थिए। सुशील कोइराला प्रधानमन्त्री हुँदा सूचना तथा सञ्चार मन्त्री बनेका थिए। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा संस्कृति मन्त्री बनेका थिए। उनको नाम पनि सरकारी जग्गा अतिक्रमणकारीको सूचीमा देखिन्छ। हामीलाई प्राप्त यो विवरण हेर्नुहोस्, जहाँ उनले काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सिनामङ्गलमा सरकारी जग्गा अतिक्रमण गरेको देखिन्छ। प्राप्त कागजात अनुसार उनले किता नम्बर 102 मा रहेको 8 आना 2 पैसा जग्गामध्ये 2 आना 2 पैसा सरकारी जग्गा अतिक्रमण गरेको देखिन्छ। यसैगरी उनीहरूसहित 5000 भन्दा बढी भूमाफियाहरूले सरकारी जग्गा अतिक्रमण गरेको आजभन्दा 31 वर्षअघि नै पुष्टि भएको थियो। काठमाडौँ महानगरका कुन कुन वडामा कति जग्गा अतिक्रमण गरियो, आउनुहोस् रावल आयोगले पत्ता लगाएको तथ्यलाई प्रमाणसहित हेरौँ। यो हो वडा नम्बर 1 को विवरण, जहाँ 2 रोपनी 4 आना सरकारी तथा सार्वजनिक जग्गा आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरिएको देखिन्छ। 2 रोपनी 1 आना सरकारी तथा सार्वजनिक जग्गालाई सिधै अतिक्रमण गरिएको देखिन्छ। यो हो वडा नम्बर 2 को विवरण। 5 रोपनी भन्दा बढी सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएको भेटिएको छ भने 6 रोपनी भन्दा बढी जग्गा सिधै अतिक्रमण गरेको देखिन्छ। यस्तै वडा नम्बर 3 मा पर्ने महाराजगञ्ज क्षेत्रमा 44 रोपनी 11 आना जग्गा अतिक्रमण भएको देखिन्छ। वडा नम्बर 4 बालुवाटार क्षेत्रमा 66 रोपनी 9 आना सरकारी जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेका छन् भने 26 रोपनी 14 आना जग्गा सिधै अतिक्रमण भएको देखिन्छ। वडा नम्बर 5मा 42 रोपनी 6 आना सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएको भेटिएको छ भने 73 रोपनी 14 आना क्षेत्रफलको सार्वजनिक तथा सरकारी जग्गा नै अतिक्रमण भएको छ। वडा नम्बर 6मा 172 रोपनी सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएका छन् भने 49 रोपनी 15 आना जग्गा नै अतिक्रमण भएको छ। वडा नम्बर 7मा 130 रोपनी सरकारी तथा सार्वजनिक जग्गालाई व्यक्तिले विभिन्न किता मार्फत आफ्नो बनाएका छन् भने 61 रोपनी 10 आना जग्गा सिधै अतिक्रमण भएको छ। वडा नम्बर 8मा 65 रोपनी भन्दा धेरै जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएका छन् भने 34 रोपनी 14 आना जग्गा सिधै अतिक्रमण भएको छ। वडा नम्बर 9मा 76 रोपनी 13 आना जग्गालाई व्यक्तिले आफ्नो जग्गामा घुसाएका छन् भने 60 रोपनी 10 आना जग्गा सिधै अतिक्रमण भएको छ। वडा नम्बर 10मा 184 रोपनी जग्गा आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरिएको छ भने 1 आना 3 पैसा जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 11मा 21 रोपनी 8 आना जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेका छन् भने 9 रोपनी 11 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 13मा 13 रोपनी 7 आना जग्गा आफ्नो जग्गामा घुसाएर र 21 रोपनी 8 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। त्यस्तै वडा नम्बर 14मा 74 रोपनी जग्गा व्यक्तिले आफ्नो जग्गाभित्र घुसाएर अतिक्रमण गरेका छन् भने 9 रोपनी 13 आना जग्गा सिधै अतिक्रमण भएको छ। त्यस्तै वडा नम्बर 15मा 48 रोपनी जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेका छन् भने 51 रोपनी 15 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 16मा 98 रोपनी जग्गा आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरिएको छ भने 3 रोपनी 6 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17मा 14 रोपनी 9 आना जग्गा आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरिएको छ भने 3 पैसा 3 दाम जग्गा सिधै अतिक्रमण गरिएको छ। यस्तै वडा नम्बर 18मा 1 रोपनी 3 आना जग्गा आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरिएको छ भने 3 आना 2 दाम जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 19मा 22 रोपनी 5 आना जग्गा आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरिएको छ भने 7 आना 2 दाम जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 20मा 2 आना सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले आफ्नो नाममा घुसाएर अतिक्रमण गरेको भेटिएको छ भने 1 रोपनी 14 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। यस्तै वडा नम्बर 21मा 1 रोपनी 3 आना सरकारी तथा सार्वजनिक जग्गा आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरिएको छ भने 3 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 22मा 4 आना जग्गा आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरिएको छ भने 2 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 23मा 2 आना 3 पैसा जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेको भेटिएको छ भने 12 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 24मा 1 रोपनी 9 आना सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेको भेटियो भने सिधै जग्गा अतिक्रमण भने गरेको भेटिएन। वडा नम्बर 25मा 7 आना जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएको भेटियो भने नगन्य मात्रामा मात्रै सिधै अतिक्रमण भएको छ। यस्तै वडा नम्बर 26मा 1 आना जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेका छन् भने वडा नम्बर 27मा पनि 1 आना जग्गा अतिक्रमण भएको छ। वडा नम्बर 28मा पनि 1 आना जग्गा अतिक्रमण भएको छ। वडा नम्बर 29मा 29 रोपनी 3 आना जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेका छन् भने 1 रोपनी 10 आना जग्गा सिधै अतिक्रमण भएको देखिन्छ। यस्तै वडा नम्बर 30मा 2 आना व्यक्तिको जग्गामा घुसाएर र 1 आना जग्गा सिधै अतिक्रमण गरिएको आजभन्दा 31 वर्ष अघि नै भेटिएको थियो। वडा नम्बर 31मा 1 रोपनी 8 आना जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेका छन् भने 9 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 32मा 4 रोपनी 13 आना सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेका छन्। वडा नम्बर 33मा 6 रोपनी 13 आना जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेको भेटिएको छ भने 1 रोपनी 2 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 34मा 84 रोपनी 10 आना जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेको भेटिएको छ भने 40 रोपनी 8 आना जग्गा सिधै अतिक्रमण गरिएको छ। वडा नम्बर 35मा 153 रोपनी सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले आफ्नो जग्गामा घुसाएर अतिक्रमण गरेका छन् भने 6 रोपनी 4 आना जग्गा सिधै अतिक्रमण भएको छ। यसरी 5000 भन्दा बढी व्यक्तिबाट काठमाडौँमा मात्रै 1800 भन्दा बढी रोपनी जग्गा अतिक्रमण गरेको आजभन्दा 31 वर्ष अघि 2052 सालमा भेटिएको थियो। तर 31 वर्ष बितिसक्दा पनि यो प्रतिवेदन कार्यान्वयनमा आएन। बरु अतिक्रमणकारीको सूचीमा रहेका व्यक्तिहरू पटक पटक मन्त्री बने, तर पनि अतिक्रमित जग्गाबारेको अध्ययन प्रतिवेदन भने अलपत्र बसिरह्यो। यो प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सर्वोच्च अदालतले 2067 जेठ 12 गते परमादेश जारी गरेको थियो। परमादेशमा आयोगले जे प्रतिवेदन बनाएको हो त्यही अनुसार कार्यान्वयन गर्न भनेको थियो। तर पनि अहिलेसम्म अदालतकै मानहानि हुने गरी कसैको नेतृत्वको सरकारले पनि कार्यान्वयन गरेन। प्रतिवेदन बनेको 31 वर्षपछि बालेन्द्र शाह नेतृत्वको सरकारले बल्ल यो प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। अतिक्रमित जग्गाबारेको श्रृङ्खला बाँकी नै छ। कहाँ कति जग्गा मिचियो विस्तृत विवरणसहित अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेखिदिनुहोला। हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।